चार पाना भन्दा चाहिँ छैन होला, यो मात्रै छ अलिकति भरिलो भनेको। ल है गाई अरिङ्गाल काटेर अब लाग्यो। टोलीहरू यता हेर्नु न, यहाँ अरिङ्गाल काटेर आएको, यहाँ भुन्टीले यतापट्टि चाबी खोलेर मरि मरि यता र उता गर्दो रहेछ। भित्रदेखि पनि चाबी लगाएर चाहिँ उहाँ यत्रो के हाँस्नु भएको। ओ यसरी गर्ने, यसो गर्नु त, यसो एक्टिङ गरेर यस्तो गर्नु न, यसो गर्नु न, बब्बाल।
जे भए पनि खाने लगाइदिने
एकदम tasty. Hello guys, welcome back to my new vlog. आज चाहिँ तपाईहरुको लागि एकदम बबालवाला हन्टिङ भिडियो चाहिँ तपाईहरुको माझ लिएर आउने कोसिस गर्दै आज चाहिँ बबाल हुनेवाला छ। सो तपाईहरुले यो देखिसक्नु भएन होला, मेरो हातमा तपाईहरुले यो देखिसकेपछि तपाईहरुले आज हामीले के चाहिँ हन्टिङ गर्दैछौँ भनेर लगभग गेस गरिसक्नु भएको छ। आज चाहिँ हामी बेलुका चाहिँ बबाल तरिकाले अरिङ्गाल, पाटे अरिङ्गाल चाहिँ बबाल हन्टिङ गर्नेछौँ। कत्रो छ भने अब यत्रो छ, यो मेरो एक साइडको यो भयो यतापट्टि होइन, यत्रो हो, यतिको छ, यहाँदेखिको यतिकोसम्म छ, लगभग सायद चार पाना चाहिँ छ कि भन्ने मेरो अनुमान छ होइन। भरे let's see, अब भरे नाइट 7 to 8 o'clock भित्र बेलुकाको हामी हन्टिङ गर्नेछ। सो भिडियो चाहिँ बबाल हेर्नु होला। अहिले चाहिँ डे भइरहेछ, सामानहरू चाहिँ म रेडी बनाइरहन्छु नि त जहिले पनि डेमै, भरे बेलुका बनाउनुको लागि हतार हतार कस्तो अलिक त्यही हुन्छ नि त, त्यही भएरको लागि यसको पोल्टा चाहिँ यही छ, बाटोमै छ के। यस्ता यहाँ अगाडि हाम्रो आन्टी हुनुहुन्छ, एउटा सन्तोषी आन्टी हुनुहुन्छ, उहाँको छिमेकी आन्टीको घरमा चाहिँ रहेछ अरिङ्गाल चाहिँ। म अस्ति बाटो जाँदाखेरि त बहिनीलाई साइकल सिकाउनु जाँदाखेरि चाहिँ ट्याक्क पारेर मैले चाहिँ देखेको होइन। सो आज बेलुका चाहिँ बबाल तरिकाले चाहिँ पाटे अरिङ्गाली चाहिँ ब्ल्याक हर्नेट हन्टिङ गरेर चाहिँ तपाईँहरूको लागि भिडियो बबाल हुनेवाला छ। यो हामी पनि बबाल खाइन्छ। सो यी पुल्ठो चाहिँ रेडी भइसक्यो, बाँकी दृश्य चाहिँ अब भरे नै है गाइज। डल्ले खोर्सानी र हाम्रो जिम्बोको अचार चाहिँ भुन्टीले लगभग फाइनली रेडी टु it. अब चाहिँ आलु पनि पाक्दैछ वहाँ पर।
पाकिसक्यो हौ।
ल गाइज, बबाल तरिकाले यस्तै हो। आज चाहिँ यी आलु सालु खाइन्छ अनि बेलुका नाइट हुन्छ, अनि बबाल तरिकाले बेलुकाको हाम्रो कार्यक्रम त छँदैछ। आजको हाम्रो बेलुकाको प्रोग्राम त बबाल छ त तपाईँहरूलाई थाहै छ, अघि नै देखिहाल्नु भयो होला सुरुमै, र हाम्रो थम्बनेल हेरेर पनि तपाईँहरूलाई थाहा पाइहाल्नु भयो होला आजको हाम्रो नाइट चाहिँ बबाल हुनेवाला छ। सो भिडियो अन्तिमसम्म हेर्दै अब हामी चाहिँ आलु र अचार बबाल तरिकाले। ल गाइस, फाइनली अब आलु खाने रेडी हो। यी तपाईँले देखिहाल्नुभयो आलु है गाइस, यो चाहिँ स्पेसल्ली अब आलु चाहिँ अचार त तपाईँहरूले अघि देखिहाल्नुभयो होला। यी खाने हाम्रो ग्याङहरू पनि रेडी खानु हुँदैछ, अब बबाल तरिकाले खाने हो। अनि बेलुकाको हाम्रो कार्यक्रम त थाहै छ, त्यो चाहिँ नबिर्सिनु है, बबाल हुनेवाला छ गाइस। चाहिँ बेलुका बेलुका पनि भइसक्यो, अब 7 बजिसकेको छ। अब केही 7:30 बजे र 8 बजेको भित्रमा हामी चाहिँ बबाल गएर हन्टिङ गर्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला गाइस है। हामी चाहिँ हिँड्नु आँटेको, अहिले चाहिँ 8:30 भइसकेको छ। अब 8:30मा चाहिँ हामी चाहिँ ल्याउनु त हो त आन्टी, अब जानु आँटेको। यो चाहिँ हाम्रो तारपिनको तेल हो। यो तारपिनको तेलले चाहिँ अब कतिको आगो फायर हुन्छ, यतिले पुग्छ पुग्दैन भनेर हामी चाहिँ अब टेस्टिङ गर्दैछौँ। त्यो थोरै लाउनु हो त, सार्नु त हो त्यहाँ, हो त्यहाँनिर थोरै सारौँ त, यो धेरै बलेन भन्दा फेरि भरे चिलाइ त। अलि यहाँ लाउनु त, यहाँ अब एकछिन त्यहाँ होइन, यहाँ लाउनु त, त्यहाँ हो त्यहाँ। ल चुयो है, हामी टेस्टै हो,
बोल्ने रहेछ,
बल्ने रहेछ यतिकोले, तर त्यो मर्तेले पुग्दैन नि अलिक।
भिज्छ के कुन त
अब यतिले छ, यतिले पुग्छ पुग्दैन, पर नभए त्यहाँ माग्नुपर्छ ल।
ल ल्याएको छ कि छैन?
हामीसँग फेरि मर्तेलको तेल छैन नि त।
त्यही त मेरो उयो बदल थियो, मैले आगो बालेरै सकेको नि त।
ल गाइस, अब चाहिँ हामी लाग्यो है गाइस, अब ट्याक्क पारेर हामी गएर ट्याकटुक पारेर आउने, झापझुप बनाउने हो। ल गाइस, फाइनल्ली म चाहिँ अरिङ्गाल भद्र आइसकेँ।
खै सन्तोषी चाहिँ
यहाँ पर तपाईँहरूले देखिरहनु भएको छ होला, यहीँ हो है, तर कत्रो छ त अलिक त्यति। ल गाइस, यहाँ माथि छ, कति दुई फिट अल्गोमा रहेछ। चार पाना भन्दा चाहिँ छैन होला, ठुलो भन्दा पनि तपाईँको टाउको जत्रो रहेछ। तपाईँहरूले देखिहाल्नुभयो होला, ट्याक्क पारेर यसलाई चाहिँ अब आगो सागो लाएर ढराप्प पार्ने हो। यहाँदेखि चाहिँ ट्याक्कै आँखामै आउँदैछ।
ल्याउने बनाइदिनु त
यो मट्टीतेलले भ्याउँदैन होला कि अब 2-3 ठाउँ चाहिँ चिलाइ खाइयो भने खाइयो।
चुयो।
घोपा केम जाने हो सुरज राई अरिङ्गाले घोपामा।
हाम्रो पुल्ठो पनि रेडी भइसक्यो। अब म पनि यहाँ रेडी, मलाई चिल्लो चिल्लो छैन। यहाँनिर कान्छाले चाहिँ अब यहाँनिर भिडियो बनाइदिँदैछ, यहाँ अरिङ्गाल पोलेको चाहिँ। अनि यत्रो सानो आगोले त यो त खोइ मटेरियल कहाँ छ अहिलेको? ल पर लाउनु ल, म चिले चिल्छ अब। चिल्लो भन्छ त्यही हो, सत्यनाश भइन्छ।
यो एक पाना मात्रै रहेछ।
उता पर पुल्ठोमा लगाइदिनु।
यो त फोस्केन फोस्केछ यार।
भर्खर बनाउँदै सुरु गरेको छ त्यो नि।
अँ
अर्कोमा भएर छिटो हुन्छ नि कि।
ए खोस्टा मात्रै जान्छ। ए यो त खोस्टै मात्रै छ, यो मात्रै छ अलिकति भरिलो भनेको। खोइ झोला कता छ उ त्यहाँ थाप्नु त।
किचनमा राख्नु छैन, मरिसक्यो सबै मऱ्यो।
ल गाइस, अब अरिङ्गाल चाहिँ बबाल हन्ट गरियो है। यो चाहिँ रहेछ अलिकति भरिलो रहेछ,
त्यतिको भए त हुन्छ नि।
यो त खोस्टा मात्रै छ। यो दुइटा जान्छ
होस्टामा त
है भरिएन पनि हो।
निस्किसकेको रहेछ क्या माउहरू,
ए भर्खर भरिँदो रहेछ क्या।
झऱ्यो उता नि यता।
किरा जस्तै छ यो त। छ्या।
ल है गाई अरिङ्गाल काटेर अब लाग्यो। टोलीहरू यता हेर्नु न, आम्मा मामु छोरी हेर, मम्मी भन्दा छोरी बास भइसकिन्।
यति धेरै बास भइसक्यो।
ल कान्छालाई धेरै धेरै धन्यवाद भिडियोको लागि। क्यामराम्यान यतातिर आन्टी हेर्नु भा, तपाईँको लागि ल्याउनु आ गर्नु त। आया ल्याउनु।
नो
झन् तपाईँले त यस्तो खानु, माताले त यो त खाने हो त, यो त झन् स्पेसल हो।
हुँदैन मैले हो यसो सर अहिले मेरो तिमीलाई त्यहाँ कस्तो फेस देखाउला।
अब कसरी आए पो यता हेर्दा मलाई तपाईँको फेस आउँछ, यता आउँदा मेरो हेर्नु त कस्तो आयो, यस्तै आएको छ।
राम
कस्तो आयो?
राम तिम्रो हेर्छ अहिले।
तपाईँ ब्युटी आउनुभयो भने त्यसो भए।
मेरो चाहिँ कस्तो नराम्रो आइसक्यो।
ल गाइस, अहिले अब बेलुकाको नाइटमा उहाँको तपाईँको कसको घर हो, तपाईँको को पर्छ भन्नु त?
बहिनी
उहाँको बहिनीकोमा चाहिँ मैले अस्ति मेरो सिस्टरलाई साइकल सिकाउन आउँदाखेरि चाहिँ मैले ट्याक्क यहाँ देखेको। हिजो नि साइकल सिकाएको त, हिजै देखेको मैले।
हिजो
यहाँदेखि यसो आउँदाखेरि यहाँदेखि ट्याक्क देखिन्थ्यो ऊ त्यहीँनिर।
बसेको देखेर यसो हेरेँ
ल आन्टी हामी के गरौँ, जाऊँ त?
जानु नि अनि
कि यतै हुन्छ होला।
अङ्कल कहाँ हुनुहुन्छ?
यतै भुट्ने यतै खाऊ न त के लाएर
अङ्कल कहाँ हुनुहुन्छ? अङ्कल खानुहुन्छ कि हुँदैन अरे?
भित्र हुनुहुन्छ, खानुहुन्छ होला। औषधि हो नि त उसको लागि त झन् नि।
अनि घिउ अरे, घिउ त अनि कहाँदेखि? उहाँको श्रीमान अङ्कललाई चाहिँ घिउमा भुटेको चाहिन्छ स्पेसली। अब घिउ छैन, अब म केही भन्दिनँ है, म चाहिँ फेरि लु आउनु।
घिउ म दिइहाल्छु नि।
अब हामी केलाउँदै गर्छौँ होइन, उतै आउनु टप्प अङ्कलको लागि ट्याक्क यति बोटोकोमा।
केसँग खानु अरे?
अब तपाईँ त केसँग खानुहुन्छ, म त उसँग खान्छु के त्यो कहाँबाट रक्सी खान्छु, अब म त जुससँग।
म त खाँदिनँ रक्सीसँग। अन्त
ल बाई बाई आन्टी।
बाई ल म आउँछु ल।
ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो होला बबाल तरिकाले हन गरी।
ल ल
अब गएर टाकटुक पारेर यसलाई चाहिँ यी आन्टी यता खुसीले आम्मा कस्तो भयो भन्नुहोस् त आन्टी।
एकदम राम्रो
अनि भुन्टी उहाँ डरले कहाँ पुगिसक्यो।
लाग्यो।
आयो। ल गाइस, अब डाइरेक्टली हामी उहीँ गएर मिटअप गरौँ है गाइस। हामी चाहिँ अरिङ्गाल काटेर आएको, यहाँ भुन्टीले यतापट्टि चाबी खोलेर मरि मरि यता र उता गर्दो रहेछ। भित्रदेखि पनि चाबी लगाएर चाहिँ उहाँ यत्रो उहाँ पो
ढोका खोल्छ
आन्टी हाँस्नु भएको।
सलिला भन
भुन्टी रिस आए जस्तो छ भुन्टी चाहिँ।
अरे नदेखाउनु है
भुन्टीले हँसायो। भुन्टी यता आउनु त भुन्टी।
के हो प्रेम भित्रदेखि लाउनु पर्छ।
यी भुन्टी हेर न रिसाएको।
रिसाएको होइन, आँखा कस्तो सुन्ने जस्तो भइरहेछ।
हामी यहाँ त 5जनालाई थुनेर जेलमा राख्यो। एक पाना है, एक पाना, यहाँ चाहिँ दुई पाना छ, यो चाहिँ दुई पाना छ। ए वा, यी तिन पाना भयो,
अब अर्को चार पाना
तिन पाना। यो चाहिँ यत्तिको भएको भए चाहिँ नि जे होस्, यी चार पाना जे होस्, यो चाहिँ भरिलो छ गाइज।
निकै
वा यत्तिको भयो भने यी बब्बाल।
ल
अबुई ल है गाइज हेर्नु, हेलो एभ्रिवान, आज चाहिँ तपाईँहरूको लागि अरिङ्गाल चाहिँ बबाल तरिकाले हामीले चाहिँ हन्ट गरेर ल्याइसक्यो। तपाईँहरूले अब कस्तो लाग्छ हेर्दै होला। बबाल तरिकाले आज चाहिँ हामीले अब यसलाई बनाएर चाहिँ चट्ट पारेर खाइन्छ। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा यसरी नै खानु हुँदैछ होला होइन? हामी पनि खाने नि, एकदम बबाल तरिकाले खाइन्छ।
लसुन पुरा लाएर होइन।
आहा आहा, यत्तिको भरिलो अरिङ्गाल चाहिँ तपाईँहरूले खानुभएको छैन, 100% भन्छ। यत्तिको चाहिँ यो सानै भए पनि यत्तिको भरिलो छ। वा आन्टीको त फेरि यसो गर्ने बानी छ नि त, देखाउनु अलिक देखाउनु मजाले यसरी, मैले जस्तो यसरी गर्नु, यसरी यसरी गर्नु त, यी मेरो छेउमा ल्याउनु न, हो हो यसरी गर्नु, यसो गर्नु त, यसो एक्टिङ गरेर यस्तो गर्नु न, यसो गर्नु न,
मुख त भाइको भयो ल।
अब स्पेसल अङ्कलको लागि घिउमा लगाइदिनु। गाइस, आम्मा कस्तो मिठो बास्ना आयो। घिउ हो नि त, घिउ।
अब यो हाल्नु।
एकछिन पाकोस् न, अब नआतिनु न।
ए
वाह, यो हो नि त। कसको लागि अरे आन्टी यो?
मेरो हस्बेन्डको लागि।
अब माया भनेको यस्तो होस् न, दिनभरि अलिअलि गाली खाए पनि। अनि हाम्रो चाहिँ यो हो, यो हामी चाहिँ घिउ खाँदिनौँ त्यति, अलिक हामी चाहिँ तेलमा, तोरीको तेलमा बबाल बनाएर चाहिँ आन्टीले चाहिँ मसला यहाँनिर धरो कुट्नु हुँदैछ। अघि भुन्टीले पनि कुट्नु भएको, अलिक मिलेन, चित्त बुझेन आन्टीलाई। सो नि आन्टी
अब
अरिङ्गाल काटेर चाहिँ बबाल तरिकाले खाने हो गाइस, होइन? यो चाहिँ हाम्रो लागि हो। हेर्नुहोस् त, डरोस् न, सानो गेस छ नि। कस्तो छ भन्नु त अङ्कल? दामी छ नि है, तपाईँको ज्यानै बन्छ यसले अब खतरा। यो औषधि हो नि त।
अब चाहिँ थाहा भयो नि त हामीलाई। हामीले त खाएको छ यस्तो
बब्बाल। ल गाइस, फाइनल्ली हाम्रो चाहिँ रेडी टु it यी एकदम बबाल भयो। वाह, अब यसलाई यस्तो बबाल बनाएर खाइन्छ। वाह, यस्तो बबाल भयो है। बबाल तरिकाले पाएको, अब टक्क अब खानु मात्र बाँकी छ। ट्याक्क जिन्दगीको गोरेटोमा रिसाएर कोही चाहिँ हेर।
रिसा छैन यहाँ, निन्द्रा लागि।
एकचोटि हाँसिदिनु त लु, एकचोटि हाँस्नु त। हेर्नु है आन्टी, छोरी त हाँस्ने पनि छैन।
जेसुकै गरे नि लु बाँडा
एउटा हिरोले धोका दियो भन्ने कुरो सुनिरहेको छु बिहानदेखि।
अझै पिट्न भन्ने।
आइज
आइज केटा,
लु राखिदेऊ। ए हुन्छ लगाउनु लगाउनु
मलाई पो दिनुहुन्छ, के गर्नुभएको? हैट, कहाँ म सुरज र त्यस्तो काम म त ठुलो मान्छे हुँदा यो भनेको ठुलो मान्छेले हो, जे जति दिन्छ जति दिए पनि खुसी भएर खाने हो।
गर न, म त यहाँ पो त। ए अर्को चाहिँ एउटा ठुलो ल्याउनु पर्ने रहेछ।
तपाईँ पनि
पानी।
कस्तो छ भन्नुहोस् त आन्टी? बब्बा।
खाऊ न जे भए पनि खाने, लगाइदिउँ यहाँ।
एकदम टेस्टी। ल गाइस, तपाईँहरूको आज हाम्रो हर्नेट अरिङ्गाल चाहिँ कस्तो लाग्यो? बबाल तरिकाले हन्टिङ गरेर चाहिँ बबाल तरिकाले बनाएर खाइयो। तपाईँहरूलाई कस्तो लाग्यो? यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज तपाईँहरूमा म पनि छुट्याउँछ र हाम्रो होल इन्टायर टिम फेरि पनि नेक्स्ट भिडियोमा हामी आउने तपाईँहरू साथ बाचा गर्दै आज चाहिँ तपाईँहरूमा छुटिनेछु। Bye bye, see you next video.